पोखराबाट सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमै कति नराम्रो दरबार, अनि त्यसपछि के अरे मार्यो नि मायाले मार्यो। स्वर्गीय लोकगायक कृष्ण विक्रम थापालाई सम्झिँदै हामी सिन्धुलीगढी अवस्थित सिन्धुली कलाघरदेखि यो पोखरामा आइपुगेका छौँ र आइपुग्दै रमाइलो सँगसँगै यहाँहरूलाई पनि रमाइलो प्रदान गर्नको लागि यो भिडियो यहाँहरू माझमा बनाएका छौँ। पक्कै पनि राम्रो रमाइलो भइरहेको छ। कस्तो भइरहेछ हो हजुरहरू? हामी कतादेखि हो, कतादेखि आउनुभयो हो? सिन्धुली कलाघरका कलाकारहरू सबैजना हुनुहुन्छ जो हिजोको दिनदेखि यहाँहरूले निरन्तर रूपमा देखिरहनु भएको छ। अब हामी फेरि अर्को छोटो मिठो धुन प्रस्तुत गर्छौँ। कुन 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 प्रस्तुत गर्छौँ हजुर? ल कलिलो तामालाई ल। सिन्धुली कलाघरदेखि पोखरा आइरहँदाखेरि यहाँहरूले हाम्रो प्रस्तुति हेरिसक्नु भएको छ। सिन्धुली कलाघर घुम्नलाई सबैजना आइदिनु होला। पोखरामा जस्तै गरी पर्यटकीय भित्र्याउनको लागि हामी सिन्धुली कलाघरलाई पनि नमुना कला सङ्ग्रहालयको रूपमा विकास गर्दैछौँ। तसर्थ सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि पनि सबैजनालाई अनुरोध गर्न चाहन्छौँ। ल है, ल है। यतापट्टि कलाकारहरू सञ्चिता थापा बहिनीहरूलाई फेरि मोबाइल फोटै खिच्न धुन्छ भनेर ठुलो स्वर गर्नै मिलेन। यहाँ यतिखेर प्रत्यक्ष भिडियोमा छौँ। यो भिडियो अफ गरिसकेपछि बोलाउँला अरू कुरा। कसले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैलाई सिन्धुली कलाघरमा फेरि पनि आउनलाई हार्दिक स्वागत गर्दै हाम्रा यस्ता थुप्रै पोखरा लगायत विभिन्न जिल्ला तथा देश तथा विदेशमा गएका भिडियोहरू सिन्धुली कलाघर युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यहाँहरूले हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ है त हजुर।